पक्का पितृघात लाग्छ, पितृघात लाग्छ। जसले चाहिँ भनौँ भनिसकेको छ गृहमा बसेर श्राद्ध एकोदशी अर्दैन भने एकोतिष्ठी न कर्तव्य तेन स्यात् पितृघातक। जसले एकोतिष्ठी श्राद्ध गरेन भने त्यो पितृघात भन्छ। पितृहरूले, दिगम्बर पितृहरूले त्यसलाई चाहिँ श्राप दिने। त्यहाँबाट कुलमा चाहिने भनौँ लाटा लगाएर गुजाहरू अन्धाहरू जन्मन्, हाम्रो चाहिने सेवा गरेनौँ भनेर पितृहरूले श्राप दिएका हुन्छन् र हामीले जसरी पनि दिगम्बर पितृहरूलाई हामीले सम्झेकै हुनपर्छ राजा। जहाँ भए पनि हामीले पितृलाई चाहिने सम्झना गर्नु। विदेशमा भइयो भने के गर्ने त नि, अब चाहिने ऊ भन्यो नि, अब कोही गुरु पाइए त श्राद्ध गरिदिन चाहिने भनौँ सिधा चाहिने दक्षिणा उठाएर दिने, नभए चाहिने उठाएर राख्ने, पितृलाई सम्झेर कन्या भए कन्यालाई दिनु, अब नभए चाहिने भनौँ ब्राह्मणहरूलाई सम्झेर दुई चार पैसा जो हुन्छ सम्झेर राखेपछि त्यो पितृदण्ड हुँदैन। अब किनभने हामी त बाहिर देशमा गयौँ, अर्काका मुलुकमा गएका छौँ, त्यसो भएपछि सम्झना हुनु पऱ्यो, जहाँ गयो नि त्यही हो बा। अब हाम्रो चाहिने भनौँ भारतमा हुन्छौँ भने नदीमा गएर चाहिने भनौँ श्राद्ध गर्न सकिन्छ, मन्दिरमा गएर श्राद्ध गर्न सकिन्छ, त्यस्तो त्यस्तो भनेको छ राजा।
अब यो श्राद्ध गर्दाखेरि सकिन्छ। अब यो चाहिँ एउटा ऐतिहासिक भिडियो भयो र यसमा श्राद्ध गर्दा हामीलाई के के कुरा जुटाउनुपर्छ गुरु?
श्राद्ध गर्दा त जौ चाहियो, तिल सक्दैन।
अब पछिका पण्डितले छोड्न नि सक्छन् होइन?
श्राद्ध गर्दाखेरिमा चाहिने जौ तिल चाहियो, सर्स्यौँ चाहियो, तपाईँको चाहिने भनौँ गाईको दुध चाहियो। प्रधान भनेको गाईको दुध हो। हामीले चाहिने गाईको दुधमा अहिले नभएर हामीले भैँसिया दुधमा पिण्ड पकाएका छौँ होइन।
गरियो हो, पहिला
गाईका दुधमा चाहिने पिण्ड पकाएर दिने, अथवा त्यसमा चाहिने भनौँ पाइएन भने जौको चाहिने पिठाको पिण्ड दिन पनि बरु हुन्छ। जौका पिठाको चाहिने भनौँ पिण्ड गाईको दुधले मुछेर चाहिने पकाएर दिन नि सकिन्छ। र गाईको दुध प्रधान भनेको गाईको दुध श्राद्धमा चाहिने। अनि त्यहाँबाट चाहिने तपाईँको जौ तेल कुश दुना टपरी, अब चाहिने जनै पैसा सिधा सबै कुरो चाहिने भनौँ चाहियो बाबु। कसै सकिन्छ भने छोरीको छोरालाई ल्याएर खुवाउने, ब्राह्मणहरूलाई चाहिने तृप्त अब चाहिने खुवाएर चाहिने भनौँ पठाउने, तृप्ति बनाएर खुसी बनाएर चाहिने पठाउने।
गर्ने खुसी बनाउनु पर्यो।
अब धनले मात्रै खुसी बनाउन सकिन्न कि एक मानाले खुसी बनाउने हो बा।
हो, त्यही हो।
धन त आफ्ना गति अनुसारको शक्ति अनुसारको दिने हो, नहोला।
त्यो कहिले होला कहिले नहोला त्यो फरक
भगवान्ले के भनेका छन्, शक्ति अनुसारको दान गर भन्नु। अब गच्छै सानो छ भने म ठुलो अहङ्कार गर्छु भनेर मात्रै पनि हुँदैन।
हुँदैन।
र ठुलो गच्छे छ सानो मती अरिन्छ भने नि हुँदैन। त्यसो भएको हुनाले आफ्नो गच्छे अनुसार शक्ति अनुसारको दान गर्ने हो। अब दुखी दलिद्री यी आदिलाई चाहिँ पनि खाना दिने, सेवा भनेको त्यो हो।
त्यही।
लौ राजा, त्यही नै हो।
हस् गुरु, एकदमै हजुरले आज एकदमै राम्रो यो आध्यात्मिक तरिकाले यो चाहिँ ज्ञानहरू दिनुभयो, किनकि हजुरले यति राम्ररी पूजा गर्नुहुन्छ कि होइन, हामी बच्चैदेखि र अब अहिले 30-40 वर्ष भयो हजुरलाई त्यहीबाटै हामीले चाहिँ नि होइन अब गुरु मानेर यसरी आइएको छ।
हजुर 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 ल राजा,
र यो हजुरको पुरै एउटा चाहिँ एकदम सम्झना राखियो गुरु सबैलाई, र हजुरले पनि भिडियो हेर्नु होला है।
हजुर हजुर त्यही हो।
हस् गुरु, धन्यवाद हजुरलाई।
ल होस्,
र अब हामी पूजा सुरु गरेको सबै भिडियो राख्छौँ है।
ल हुन्छ।
हस् गुरु।
ए बाबु।